मामला हो र चुनौती हो। यो पार्टीहरूलाई, स्वयं विद्यार्थीहरूलाई पनि चुनावको बेलामा दौडायो, प्रयोग गर्यो, उहाँले त्यही भन्नुभयो नि त। त्यो धेरै मर्मको कुरा गर्नुभएको छ। चुनावको बेलामा प्रयोग गरेर छोड्ने भनेको भोट ल्याउनका लागि जेसुकै गर्ने, अलि धेरै भोट ल्याउनका लागि प्रचार प्रसारमा प्रयोग गर्ने, छोडिदिने, यो हुनु हुँदैन भन्ने जुन कुरा तपाईँले गर्नुभयो हाम्रो भाइले, तपाईँहरूको पनि यो कुरा होला, त्यही भएर उहाँले भन्नुभयो, त्यो नै सबभन्दा गाँठी कुरा हो। किनभने राजनीति बिग्रदै बिग्रदै गएपछि अनि के गर्ने, चुनावमा अलिकति खुवाउने पिलाउने, हाहु गर्ने, मोटरसाइकलमा तेल हालिदिने होइन। अनि चुनाव सकिँदाको दिन तिनले के सिकेर निक्लेका हुन्छन् भन्दाखेरि हा हा who who petrol 1-2 litre, के सिके तिनले भन्दा 1-2 लिटर पेट्रोल, हा हा who who. यो होल चुनावभरिमा बिचरा त्यत्रो देशभरिका, अझै हेर्नु न हामी त कति लाख छन् अहिले चाहिँ विद्यार्थीहरू, विद्यार्थी नै 80 90 लाख छन् विद्यार्थीहरू मोटामोटी, यस्तै कति छन् होइन। ल 90 लाख विद्यार्थीहरूमा चुनावमै जाने विद्यार्थीहरू यो 8 क्लास 9 क्लाससम्मको छोडिदिने भनेदेखि त 10 क्लास पछि अझ भनौँ न आधा आधी वा 40 लाख विद्यार्थीहरू चाहिँ चुनावमा यत्रो एक महिनाको चुनावमा हा हो हो 1-2 लिटर पेट्रोल, यही हो सिक्ने। फेरि अर्को चुनाव आउँदा के सिक्ने हो तिनीहरूले भन्दाखेरि हा हो हो 1-2 लिटर पेट्रोल। यो धेरै नराम्रो कुरा हो। त्यो कुरालाई उहाँले प्रश्न उठाउनु भएको छ र यसलाई चुनौतीका रूपमा हामीले लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। किनभने अब यो मैले धेरै लामो व्याख्या गर्दिनँ। राजनीति भनेको के हो? राजनीतिको परिभाषा पोलिटिकल साइन्समा असाध्यै धेरै परिभाषाहरू छन्। राजनीति भनेको एउटा अर्थमा भन्ने हो भने तपाईँका अधिकारहरू के हुन्, तपाईँका कर्तव्यहरू के हुन् भन्ने कुराको बाँडफाँटलाई पनि अधिकार के अरे राजनीति भन्न सकिन्छ। यो राजनीति भनेको राजनीति पोलिटिक्स is dirty game भनेर मान्छेले जुन भन्छन् भन्ने छ नि त, कुरा त्यसो होइन। यो त अधिकारको कुरा हो, कर्तव्यहरूको कुरा हो। तपाईँले आफ्नो परिवारका प्रति, आफ्नो समाजका प्रति, आफ्नो राष्ट्रका प्रति के कर्तव्य निभाउनुहुन्छ र त्यस बापत तपाईँका अधिकारहरू के के छन् भन्ने कुराको व्यवस्था।